सर नमस्कार। हजुर नमस्कार। हजुर म रूपक राणा, भकारी जल उपभोक्ता समितिको अध्यक्ष।
नमस्कार,
उहाँ चाहिँ ड्यास नेपाल ड्यास।
म ड्यास नेपाल। बस्नु हजुर, हजुर
बस्नु बस्नु।
खोइ खाना।
अनि ओभरसेर साहब नमस्कार।
नमस्कार।
खोइ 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 बिर्सेछौँ हामीले स्वागत गर्नलाई, यस्तै राखिन्छ हतारमा।
बस्नु सर, बस्नु बस्नु बस्नु।
हजुरको कार्यकाल सफल होस्।
अनि तपाईँहरू अरू केही काम गर्नुहुन्छ कि खालि यो?
उहाँ त कहिले रुख चढ्नुहुन्छ, कहिले आम तोड्नुहुन्छ। अहिले चाहिँ भकारी जल उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ उहाँ।
अहिले त हामीले धेरै काम गरेका छौँ सर, अहिले हामीले धेरै काम गरेका छौँ, धेरै विकासका कामहरू गरेका छौँ।
सर उहाँ त छ नि धेरै हाम्रो आयोजनामा धेरै ब्ल्याक लिस्टमा कालो सूचीमा परेको मान्छे हुनुहुन्छ उहाँ।
ए तपाईँ के गर्नुहुन्छ मलाई ब्ल्याक लिस्टमा, कालो सूचीमा? तपाईँलाई मैले के बिगारिदिएको छु? जहिले पनि मलाई तपाईँले नराम्रो देख्नुहुन्छ। तपाईँले मलाई के सोच्नु भएको छ? म अन्जु भाउजूको मान्छे हुँ, बुझ्नुभयो? अन्जु भाउजूको मान्छे हो। कमजोर नसम्झिनुहोस्, कमजोर पार्टीको मान्छे होइन म।
होइन सर, यसपालि काम पनि तपाईँको अधुरै रह्यो, कुनै पनि काम ठोस र गुणस्तरीय काम कुनै पनि गर्नुभएको छैन।
कहाँ भएको छ र अधुरो काम मेरो?
त्यहाँ हेर्नुहोस् न, त्यहाँ नाला पानीमा, त्यहाँ नाला पानीमा गएर हेर्नु कति अधुरो काम छ।
हिँड्नुहोस् न गएर हेर्नु, त्यस्तो कुरो नगर्नुहोस्। म भनेको, म रूपक राणा भनेको यो ठाउँमा राति 12 बजे अठानेमा आगो लाग्दा पनि पुग्ने मान्छे हो। ओह्राली खोलाले गाउँ डुब्दाखेरि 2 बजे राति उठेर मैले नहर भत्काएर जनताको सेवा गरेको मान्छे हो। त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ मसँग?
तपाईँ एनी टाइम खालि तपाईँको नाला पानीको मात्र काम किन गर्नु खोज्नुहुन्छ हाकिम साहब? उहाँ खालि एनी टाइम नाला पानीको मात्र काम गर्नुहुन्छ। हामी कति अरू नयाँ नयाँ कामहरू दिन्छौँ नाला पानी।
मैले जनताको पनि काम गरेको छु हाकिम साहब, जनताको पनि काम गरेको छु। यो आयोजनालाई मैले संरक्षण गरेर राखेको छु, बुझ्नुभयो?
अध्यक्षजी तपाईँ नरिसाइदिनु, होइन नरिसाइदिनु, बस्दिनु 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 बस्दिनु।
होइन हाकिम साहब, यस्तो कुरो हुँदैन है, यस्तो कुरो हुँदैन यहाँ।
तपाईँ उपभोक्ता समितिसँग छ नि काँधमा काँध मिलाएर हिँड्नुपर्ने, किसानहरूको मुद्दा लिएर आउँछ उपभोक्ता समितिले। तपाईँ यसरी गरेर उपभोक्तासँग यो लफडाबाजी नगर्नु, बुझ्नुभयो तपाईँले?
त्यहाँ हिँडे देखाउँछु के ओभरसेर साहब, तपाईँलाई हामी देखाउँछु, किसान लिएर आएर देखाउँछु यो ठाउँमा, किसान लिएर आएर देखाउँछु, यो आयोजनामा किसान ल्याएर देखाउँछु।